म चाहिँ साथीभाइहरू अहिले है, म अहिले यहाँ आएको आज चाहिँ घाम एकदम कडा लागिराखेको छ है, मजाले चट्टसँगले घाम चाहिँ कडै लागिराखेको छ, तर हावा चिसो चलिराखेको छ कि एकदमै धेरै होइन। रोडहरू एकदमै सफा छ, देख्न सक्नुहुन्छ यहाँनिर फोहोर एउटै छैन, केही छैन, फोहोर त एकदमै सफा देख्न सक्नुहुन्छ है। हेर्नु न बाटो कस्तो सफा छ, यहाँ कुनै छ त? नेपालमा भएको भए यहाँ के देख्नुहुन्थ्यो? ए चुरोटको छुट्टा हो, अनि करेन्टको खोलाको खोलहरू देख्नुहुन्थ्यो होला, तर यहाँ एकदमै सफा छ है, हुँदैन। तर यहाँ हल्का पानी जमेको छ, यति मात्रै हो यहाँ, अरू केही पनि छैन त्यस्तो। यतापट्टि हेर्नु न झन् सफा छ रोड त, आम्मामामा कस्तो सफा छ क्या, एकदमै धेरै बाटोहरू एकदम सफा हुन्छ क्या यहाँनिर, मान्छेले फोहोरै गर्दैन त, त्यही भएर सफा छ बाटोहरू नि मा कसम है। म चाहिँ यता छु, अब म चाहिँ यताबाट एकछिन उता पनि जानु छ है, यता जान्छु म। यहाँ चाहिँ म यसो घाम तापेर बसेको भन्दा पनि सानो कामले यहाँ आएको थिएँ, त्यही भएर अब म जान्छु। ओके, म चाहिँ आज यतातिर छु है साथीभाइहरू, यस्तो ठाउँमा होइन। अहिले यहाँ सुनसान छ एकदमै धेरै, यहाँ सुनसान छ, यस्तो छ है, गाडीहरू पनि छैन, एकदम सफा छ, क्लिन छ है, सुन्दर सफा छ। साथीहरू चाहिँ भित्र गएको छ, म चाहिँ यहीँ बस्ने, भित्र नजाने मेरो काम परेन, जाने पनि, त्यही भएर यस्तरी छ। यस्तो हाँच्यौँ आउन आँट खोज्यो त, साह्रै सुनसान भयो यार यो ठाउँमा। आमामामा, न मान्छे न केही छैन, सुनसान भयो, सुनसान भयो साह्रै। यस्तो छ। अनि यहाँनिर चाहिँ फेरि नेपाली रेस्टुरेन्ट पनि छ कि, म कहिले काहीँ चाहिँ आउँछु है, यहाँनिर देखाउँछु ल म तपाईँहरूलाई। यहाँ धेरै भयो नपसेको, यहाँनिर छ क्या नेपाली रेस्टुरेन्ट चाहिँ उता छ। अब कहिले काहीँ आइन्छ, फ्री भएको टाइममा, सधैँ त आउन भेटिँदैन, एकदमै धेरै बिजी हुन्छ हामी पनि। यस्तो छ, साइकलमा सरर हिँडिरहेको छ। म चाहिँ अहिले बाटोमा हिँड्छु, यो बाटो हो म हिँड्ने। उता छ नेपाली रेस्टुरेन्ट, उता हो त्यो चाहिँ। अनि यस्तो छ, यहाँदेखि साथीहरूले बाटो काट्दै त काट्नु नहुने हो। यस्तो छ, म चाहिँ हिँडिरहेको छु एक्लै यो बाटोमा। यता छोरो यता आज, यता छोरो यता आज, यसो बाहिर निस्केको साथीहरू। आज चाहिँ एकदमै राम्रोसँगले घाम लागिरहेछ, तर हावा चाहिँ एकदम चिसो चलिराखेको छ है। घाम त कडा लाग्यो त हौ, साँच्चै मिठो तापिरहँ खालको घाम लाग्यो। मेरो साइकल चाहिँ यहाँ छ साथीभाइहरू, म आज बाहिर निस्केको। मेरो यो पुरानो साइकल हो, पुरानो साइकलमा यात्रा नयाँ यात्रा गर्छु म है, त्यही हो ठुलो कुरा। यस्तो ठाउँमा छु सधैँ म, प्रायः यही ठाउँमा आइराखेको हुन्छु, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब एकदम चलिराखेको छ यार,